गराएर मात्रै मर्छ दुर्गा प्रसाई। हिन्दू राष्ट्र, यो कुरा बुझ्नुहोस्। यो सरकारलाई च्यालेन्ज भयो। कुन कठा घर छ त्यस्तो लगेर उभ्याउ। 79 साल फागुन 1 गते राजालाई लिएर गएर पानसमा दियो बालेको हो, त्यो दियो निभेको छैन। र अर्को कुरा सत्ताले गर्थ्यो क्या गर्थ्यो, तर यस्तो बेइज्जती तरिकाले नि सत्ता त चलेकै हो नि। र म सुदन गुरुङ र बालेन शाहलाई के भन्छु भने, प्रधानमन्त्रीलाई के भन्छु भने, तपाईहरुलाई एउटा कुरो याद गर्नुहोस्, हेक्का रहोस्। सत्ता भनेको नि पुलिस र सेना मात्रै होइन नि, बन्दुक मात्रै होइन नि, सत्ता भनेको नेपाल हो। नेपालको गर्भभित्र, भूगर्भभित्र रहेको बौद्ध सहितको किराँती, बौद्ध किराँत सहितको वैदिक सनातनीहरूको हिन्दू राज्य पनि हो, हिन्दू राज्य पनि हो है यो तिमीहरूले बुझ। र एउटा प्रधानमन्त्रीले के भन्छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ। प्रधानमन्त्रीले बोल्ने शब्द हो यो, फेरि हिन्दू राष्ट्र ल्याइँदैन, प्रधानमन्त्रीले बोल्ने शब्द हो यो। त उसले हिन्दू राष्ट्र ल्याउन सक्दैनन् भनेदेखि कुन ल्याउनु थियो? क्रिस्चियन राज्य भनेर घोषणा गर नि त, गर नि, कि त मुस्लिम राज्य भनेर घोषणा गर, गर्नु पर्यो नि त, परै परेन। प्रधानमन्त्री भएर त्यस्ता खालको बोल्छन्, के गर्न खोजेको यो? त एउटा कुरो बोल्नु पर्यो नि त, यो कुन राष्ट्र हो त? मुस्लिमहरूका राष्ट्र हुने, क्रिस्चियनहरूका भ्याटिकन सिटीदेखि राष्ट्र हुने, बौद्धहरूका 11वटा राष्ट्रहरू छन्, त हाम्रो हिन्दूहरूको राष्ट्र नहुने? जहाँ कि 2 अरब भन्दा बढी हिन्दूहरू छन्। र म हिन्दूहरूलाई एउटा कुरा के भन्छु भने नि, पहेँलो लुगा लगाएर, यो के भन्छ त्यसको नाम, त्यो रुद्राक्षको माला लगाएर, कण्ठी लगाएर हिँड्दैमा हिन्दू हुँदैन। तपाईँहरू यो हिन्दूको नाममा यो बेइज्जत गरेर नहिँड्नुहोस्, बेइज्जत गरेर नहिँड्नुहोस्। देखियो त अहिले देखियो होइन? हिन्दूहरूलाई बङ्गलादेशमा कसरी मारे तपाईँलाई थाहा छ? रुखमा झुन्ड्याएर आगो लगाएर मारे। त्यो घटना दोहोरिएन छ भने मलाई भन्नुहोस्, हिजो अस्ति सुरुवात भएको थियो, तर यो केही छिनलाई मात्रै हो, किनभने यो नक्कली मिलापत्र हो। यो नक्कली मिलापत्रले बिरुवा रोप्यौ तिमीहरूले, रोहिङ्गा ल्याएर बिरुवा रोप्ने भनेको को हो भन्दाखेरि अहिलेको प्रधानमन्त्री बालेन र गृहमन्त्री हो। र गृहमन्त्री हिजो जहाँ जहाँ कुकुर डोर्याएर हिँडेको थियो नि, त्यहाँ त्यहाँ लडाइँ भएको छ, त्यहाँ त्यहाँ। किन मेची अञ्चलमा भएन भन्नुहोस् त? अरू सबै अञ्चलमा आगो सल्क्यो, किन मेची अञ्चलमा भएन? त्यहाँ दुर्गा प्रसाई थियो। मैले भनेको थिएँ नि, म भएको ठाउँमा धार्मिक सद्भाव हुन्छ, धार्मिक दङ्गा हुँदैन, किनभने हामीले सबैलाई मिलाएर राखेको थियो। तपाईँहरूलाई एउटा कुरा के छ भने, मदरसाको लागि मैले जग्गा किनिदिएको छु। मैले मुसलमानहरूको नि लघुवित्त र सहकारीले कल उकारेर लिएर जाँदा 1000 परिवारलाई कल गाडिदिएको छु। मुसलमानहरूकै बस्तीमा गएर सिरक ढसिना थिएन, 1000 परिवारलाई सिरक ढसिना बाँडिदिएको छु। सबै मुसलमानहरू हाम्रा नेपाली हुन्, आउँछन्, उपचार गर्छन्। किन आज मेची अञ्चलमा भएन भन्नुहोस् त तपाईँहरू? अहिले भर्खर यहाँ एयरपोर्टमा आउँदाखेरि हाम्रो के भन्छन् 2 नम्बर क्षेत्रको हाम्रो इन्दिरा राणा मगरसँग भेट भयो।